बारामा एकै परिवारका 3 जनाको हत्या, भाग्दै गरेका मृतकका श्रीमान पक्राउ। मनाङबाट दीपक मनाङ्गे बने पहिलो निर्विरोध निर्वाचित उम्मेद्वार। मनाङ्गेको शक्ति पालैपालो मन्त्री, चुनावमा निर्विरोध। निर्वाचन आयोगद्वारा उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान। कुन उम्मेद्वारले के चुनाव चिन्ह पाए र कुन कुन उम्मेद्वारको उम्मेदवारी कायम रह्यो, को कोले फिर्ता लिए, यसबारेमा संक्षिप्त जानकारी आजको समाचारमा हेर्नुहोस्। एमाले सहयोग नगर्दा गृह जिल्लामै हार्ने अवस्थामा पुगे उपेन्द्र यादव भने मतदान अघिसम्म सहमति हुने आशा छ। रवि लामिछानेको इन्ट्रीपछि चितवन क्षेत्र नम्बर 2 मा चर्चा, कंग्रेस एमाले ठान्दैनन् रविलाई आफ्ना प्रतिस्पर्धी। अमेरिकी अर्बपतिको टोली नेपाल भ्रमणमा। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, केही ठाउँमा सीमापारी भोट माग्न जानुपर्ने अवस्था छ। नेपालको आर्थिक वृद्धि 4.2% र मूल्य वृद्धि 8.1% पुग्ने आइएमएफको प्रक्षेपण। नवौं राष्ट्रिय खेलकुद आजदेखि सुरु हुने फुटबल गोष्ठेघाट र पोखरा रङ्गशालामा, महिला फुटबल वालिङमा हुने। रुसको क्षेप्यास्त्र प्रहारपछि युक्रेनमा चरम ऊर्जा र पानीको सङ्कट। र स्वास्थ्य सम्बन्धी जानकारीमा अमिलो पानी आउने, छाती पोल्ने समस्या किन हुन्छ र यसको घरेलु उपचार के छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 27 गते बिहिबार, इस्वी सम्वत 2022 अक्टोबर 13 तारिक। आज विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस साथै विश्व दृष्टि दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बारामा भएको एकै परिवारको 3 जनाको हत्या सम्बन्धी प्रसङ्गबाट। बाराको प्रसौनी गाउँपालिका 5 पस्टोका गाउँका 25 वर्षीय सुजता अधिकारी, उनकी छोरी 3 वर्षीय ताहिरा चौधरी र 16 महिनाका राजवीर चौधरीको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक एसपी होविन्द्र बोगटीका अनुसार प्रारम्भिक अनुसन्धानमा उनीहरूको घाँटी रेटेर हत्या भएको हुन सक्ने देखिएको छ। प्रहरीका अनुसार उनीहरू सुजता, उनका श्रीमान र छोराछोरीसहित गगटा मार्न घरबाट निस्किएकी थिइन्। श्रीमान भागेको अवस्थामा दुर्घटना हुँदा केही पर घाइते अवस्थामा भेटिएका छन्। प्रहरी स्रोतका अनुसार अस्पतालमा उपचार भइरहेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको हो। प्रारम्भिक अनुसन्धानमा घरायसी विवादमा हत्या भएको हुन सक्ने आशंका गरिएको छ। घटनामा श्रीमानको भूमिका स्पष्ट भइसकेको छैन। एसपी बोगटीले भन्नुभयो, श्रीमानको बयान लिएपछि थप विषयहरू खुल्ला। मनाङ प्रदेश नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार बन्नुभएका दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। यो सँगै मङ्सिर 4 मा हुने निर्वाचनमा उहाँ निर्विरोध निर्वाचित हुने पहिलो प्रदेशसभा सदस्य हुनुभएको छ। कसरी सम्भव भयो त दीपक मनाङ्गेको जित? 4 मङ्सिर 2079 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 23 असोजमा उम्मेदवारी दर्ताको समय तोकिएको थियो। अन्यन्त्र गठबन्धन गरेको कंग्रेस र एमाले आफ्नो उम्मेद्वार उठाउने भन्दा मनाङ्गेलाई समर्थन गर्ने होडमा लागेका थिए। मनाङ्गेले सुरुमा सत्ता गठबन्धनको समर्थनमा उठ्ने बताएका थिए, तर उम्मेदवारी दर्ताको दिन गठबन्धन छाडेको बताउनुभयो र एमालेको पनि समर्थन लिन सफल हुनुभयो। अर्थात् दुवै गठबन्धनको मनाङ खमा उम्मेद्वार खडा गरेनन्। मनाङ्गेले भने स्वतन्त्र उम्मेदवारी दिनुभयो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार मनाङ्गेसँगै दोर्जे लामा गुरुङले स्वतन्त्र उम्मेदवारी हाल्नुभएको थियो, तर उहाँलाई आफ्नो उम्मेदवारी फिर्ता गर्न लगाएर मनाङ्गे निर्विरोध मात्र हुनु भएन, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन 2079 को निर्वाचित हुने पहिलो सांसद बन्नुभयो। सत्ता गठबन्धनको भागबण्डामा कंग्रेसकै भागमा परेको थियो यो क्षेत्र। भागबण्डामा कंग्रेसलाई परेको किन उम्मेद्वार नउठाई छोडियो, यो उसैको कुरा भयो, माओवादीका महासचिव देव गुरुङले भन्नुभयो। कंग्रेस मनाङका सभापति शङ्कर गुरुङले सबैको सहमतिमै मनाङ्गेलाई समर्थन गरिएको बताउनुभयो। हामीले उम्मेद्वार उठाएको भए सक्थ्यौँ, तर गठबन्धनको सरकारमै मन्त्री भएको व्यक्तिसँग के चुनाव लडाउनु भनेर खडा गरेनौँ, गुरुङले भन्नुभयो। उसले विकास पनि गरेको छ, त्यसैले निर्विरोध गराएका हौँ। आफै समर्थनमा जितेको र मन्त्री बनाउँदा पनि आफ्नै सरकार ढाल्ने मनाङ्गेलाई समर्थन गरेको एमालेको पनि आफ्नै तर्क छ। एमाले गण्डकी प्रदेश कमिटिका सचिव धनञ्जय दवाडीले भन्नुभयो, मनाङ्गेले एमालेलाई गण्डकी प्रदेशमा सघाउने वचन दिए, आफूले गठबन्धन छाडेको र एमालेमा रहने बताएपछि समर्थन गर्यौं। अबको क्रममा आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले कुन निर्वाचन चिन्ह पाए र कसले उम्मेद्वार फिर्ता गरे, कसले फिर्ता गरेनन्, यो सम्बन्धी जानकारी छोटकरीमा।
नेपाली कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लड्न डडेलधुरा पुग्नुभएका स्वतन्त्र उम्मेद्वार सागर ढकालले चुनाव चिन्ह सिरिन्ज पाउनु भएको छ। बुधबार आयोगले निर्वाचन चिन्ह प्रदान गर्ने क्रममा ढकालले सिरिन्ज अर्थात् सुई चिन्ह प्राप्त गर्नुभएको हो। यता नेकपा एमाले टिकट नदिएपछि विद्रोह गरी दाङ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएकी गंगा चौधरीले चुनाव चिन्ह लौरो पाउनु भएको छ। एमालेकी शान्ता चौधरी र एकीकृत समाजवादीका उम्मेद्वार मेटमणि चौधरीको प्रतिस्पर्धी बन्नुभएकी चौधरीले हाम्रो नेपाली पार्टीबाट लौरो चिन्ह प्राप्त गर्नुभएको हो। प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेदवारी दिनुभएका युग पाठकले पुतली चुनाव चिन्ह पाउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका पाठकले पुतली चुनाव चिन्ह प्राप्त गर्नुभएको हो। तनहुँ 1मा स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका पूर्व नेता गोविन्दराज जोशीले कैँची चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। यसअघि स्थानीय तहको चुनावमा ब्यास नगरपालिकाको मेयरमा उठ्नुभएका जोशीका छोरा दीपकले कैँची चुनाव चिन्ह पाउनु भएको थियो। दीपकलाई मेयरमा नेकपा एमाले समर्थन गरेको थियो। रौतहट क्षेत्र नम्बर 3मा प्रतिनिधि सभातर्फ स्वतन्त्र उम्मेदवारी दिनुभएका प्रभु शाहले चापाकल चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। बुधबार निर्वाचन आयोगले शाहलाई चापाकल अर्थात् पानीको नल चुनाव चिन्ह दिएको हो। नेकपा एमाले त्यागेर रूपन्देही 1मा स्वतन्त्र उम्मेदवारी दिनुभएका घनश्याम भूषालले चुनाव चिन्ह त्रिभुज पाउनु भएको छ। निर्वाचन कार्यक्रम अनुसार बुधबार उम्मेद्वारलाई निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह दिएको हो। चितवन क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले माछा चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले बुधबार उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरेको हो। त्यस क्रममा कोइरालालाई माछा चिन्ह दिएको छ। सत्तारूढ गठबन्धनको भागबण्डामा चितवन 3 नेकपा माओवादी केन्द्रको भागमा परेपछि कंग्रेस केन्द्रीय सदस्य कोइरालाले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। नेकपा एमाले भने कोइरालालाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको छ। यसै क्षेत्रबाट कंग्रेसका नेता जगन्नाथ पौडेलले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यसअघि उहाँले भरतपुर महानगरपालिकाको मेयरमा पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। त्यतिबेला भुइँकटर चुनाव चिन्ह पाउनुभएका उहाँले अहिले भने सूर्यमुखी फूल चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। स्याङ्जा क्षेत्र नम्बर 2मा नेकपा एमालेकी नेत्री पद्मा कुमारी अर्याल विरुद्ध बाघी उम्मेदवारी दिनुभएका कपिलदेव नेउपानेले नाम फिर्ता लिनुभएको छ। स्याङ्जा 2को प्रतिनिधि सभामा एमाले परित्याग गरी नेउपानेले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। नेउपानेले बुधबार नाम फिर्ता लिनुभएको छ। बागलुङ 1मा गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार बन्नुभएका कंग्रेसका कृष्ण शङ्कर श्रेष्ठले नाम फिर्ता लिनुभएको छ। गठबन्धनबाट यस क्षेत्रमा प्रतिनिधि सभातर्फको उम्मेद्वार राष्ट्रिय जनमोर्चालाई छुट्याइएको थियो। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी गठबन्धनको साझा उम्मेद्वार बन्नुभएको छ। अछाम 2 कमा नेकपा एमालेका बागी उम्मेद्वार बन्नुभएका नेता बमबहादुर विशीले उम्मेदवारी फिर्ता लिनुभएको छ। सो क्षेत्रमा प्रदेशसभा सदस्यको उम्मेद्वार आकांक्षी विशीले टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। सल्यानमा कंग्रेसका बागी उम्मेद्वार राजेन्द्र बहादुर शाहले प्रतिनिधि सभाको उम्मेदवारी कायम राख्नु भएको छ। सत्ता गठबन्धनमा प्रतिनिधि सभातर्फको उम्मेद्वार एकीकृत समाजवादीलाई परेपछि उहाँले उम्मेदवारी दिनुभएको थियो। काठमाडौँ 7मा निर्वाचित निवर्तमान सांसद रामवीर मानन्दरले आफ्नो उम्मेदवारी कायम राख्नु भएको छ। नेकपा एमाले श्यामप्रसाद घिमिरेलाई उम्मेद्वार बनाएपछि मानन्दरले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। बुधबार उहाँले आफूले निर्वाचन अधिकृतको कार्यालयमा चुनाव चिन्ह लिन गएको बताउनुभयो। मैले उम्मेदवारी फिर्ता लिएको छैन, फिर्ता लिन दिएको होइन, चुनाव चिन्ह लिने लाइनमा छु। यस क्षेत्रबाट सत्तारूढ गठबन्धनले नेकपा समाजवादी पार्टीकी मनुषी एमी भट्टराईलाई समर्थन गरेको छ। नेकपा एमालेसँग गठबन्धन गरेको जनता समाजवादी पार्टीले पनि यो क्षेत्रमा उम्मेदवारी दिएको छ। मन्त्री राजेन्द्र श्रेष्ठ जसपाको उम्मेद्वार हुनुहुन्छ। डडेलधुरामा नेकपा एमाले र कंग्रेस बीपी बीच अन्तिम समयमा तालमेल गर्ने सहमति बनेको छ। एमाले प्रतिनिधि सभामा कंग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ललाई सघाउने भएको छ। कंग्रेस बीपीले एमालेका प्रदेश सभाका उम्मेद्वारलाई सघाउने निर्णय भएको छ। काठमाडौँ 4मा प्रतिनिधि सभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका अरुण श्रेष्ठले नाम फिर्ता लिनुभएको छ। उम्मेद्वारको तयारी अलि अघिदेखि नै गर्नुपर्नेमा ढिलो मानसिकता बनेकाले नाम फिर्ता लिएको उहाँले जानकारी दिनुभयो। स्याङ्जा 1 कमा गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिनुभएका मेकलाल श्रेष्ठले उम्मेदवारी फिर्ता लिनुभएको छ। यस प्रदेश सभामा गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी अमृता थापा मगर उम्मेद्वार बन्नुभएको थियो। तनहुँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका पूर्व जिल्ला सचिव विश्वनाथ बास्तोलाले उम्मेदवारी फिर्ता लिनुभएको छ। आफ्नो उम्मेदवारी फिर्ता लिए पनि उहाँले कसैलाई समर्थन नगर्ने बताउनु भएको छ। ललितपुरको क्षेत्र नम्बर 1 प्रदेशसभा कमा माओवादी केन्द्रका बागी उम्मेद्वारले नाम फिर्ता लिनुभएको छ। माओवादीका आधिकारिक उम्मेद्वार हरि दाहालको विरुद्धमा बागी उम्मेदवारी दिनुभएका नेता राजु आले मगरले उम्मेदवारी फिर्ता लिनुभएको हो। कैलाली 5 खमा प्रदेशसभा उम्मेद्वार बन्नुभएका नेपाली कंग्रेसका बाघी क्षितिज भण्डारीले नाम फिर्ता गर्नु भएन। निर्वाचन आयोगले तोकेको समय सीमामा उहाँले नाम फिर्ता लिनु भएन। कैलाली 5 खमा प्रधानमन्त्री पत्नी आरजु राणाका स्वकीय सचिव प्रकाश देउवा उम्मेद्वार बन्नु भएको छ। चितवन क्षेत्र नम्बर 1मा नेपाली कंग्रेसका बागी उम्मेद्वार राजेन्द्र बुर्लाकोटीले उम्मेदवारी कायम राख्नु भएको छ। उम्मेदवारी फिर्ताका लागि निर्वाचन आयोगले बुधबार बिहान 10 देखि 1 बजीसम्म समय निर्धारण गरेको थियो। आयोगले तोकेको समयभित्र उहाँले नाम फिर्ता लिनु भएन। कंग्रेसले बागी उम्मेद्वार बनेकालाई दिउँसो 1 बजेभित्र नाम फिर्ता लिन निर्देशन दिएको थियो।
गोर्खा क्षेत्र नम्बर 2 मा गठबन्धनका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डसँग चुनावी मैदानमा उत्रिएकी डाक्टर माधवी भट्ट सहित 7 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दिएका 56 जना मध्ये अब 49 जना मात्र चुनावी मैदानमा छन्। डाक्टर भट्टका श्रीमानले वारेसनामा मार्फत उम्मेदवारी फिर्ता लिएको निर्वाचन अधिकृत नादर प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनुभएका फिल्म निर्देशक मनोज पण्डितले चुनाव चिन्ह डोजर प्राप्त गर्नुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय काभ्रेले पण्डितलाई डोजर चिन्ह दिएको हो। पण्डितले उम्मेदवारी दिएको काभ्रे क्षेत्र नम्बर 2 बाट नेकपा एमालेबाट गोकुल बास्कोटा र सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका शिव हुमागाई प्रतिस्पर्धामा हुनुहुन्छ। अब अन्य प्रसङ्ग। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा परिचालित हुने पर्यवेक्षकले कुनै दल र उम्मेद्वारको पक्ष वा विपक्षमा प्रस्तुत भएको पाइएमा मान्य नहुने बताउनु भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन 2079 का लागि पर्यवेक्षण संस्थाहरूका लागि हिजो आयोजित प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै प्रमुख आयुक्त थपलियाले विगतका निर्वाचनहरूको केही उदाहरणहरूले केही पर्यवेक्षकहरू दल र उम्मेद्वारका रूपमा प्रस्तुत भएको पाइएकाले त्यस्तो नगर्न आग्रह गर्नुभयो। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार आएको छ। क्रिस्ट अस्पतालमा उपचाररत जोशीको स्वास्थ्यमा थप सुधार आएको निर्देशक प्राध्यापक डाक्टर सुरज बज्राचार्यले जानकारी दिनुभयो। बुधबार दिउँसो 2 बजे स्वास्थ्य बुलेटिन जारी गर्दै उहाँलाई आइसियुबाट डिलक्स क्याबिनमा सारेको जानकारी दिनुभएको छ। उहाँलाई डिलक्स क्याबिनमा सारेपछि सदन उपचार कक्ष सरहकै सूक्ष्म निगरानीमा नर्सिङ सेवा दिएर उपचार गरिरहेको अस्पतालले जनाएको छ। आजको स्वास्थ्यमा केही सुधार आएको छ। पछिल्लो समय देखिएको निमोनिया संक्रमणका साथै मुटुको चाल सम्बन्धी समस्याको उपचार जारी छ। विज्ञप्तिमा उल्लेख छ, सामान्य दोहोरो कुरा गर्न सक्ने अवस्थामा हुनुहुन्छ। धेरै सिट पाइने आशासहित अन्तिम समयमा सत्ता गठबन्धनबाट बाहिरिएर एमालेसँग तालमेलका लागि तयार भएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव अन्तत गृह जिल्लामै असहज अवस्थामा पुग्नु भएको छ। एमाले जसपा बीचको सहमति अनुसार मोरङको प्रतिनिधि सभाको एउटा क्षेत्र र प्रदेश सभाको 3वटा क्षेत्र जसपाले लिने तय थियो। तर प्रतिनिधि सभा अन्तर्गत मोरङ 5मा बाँकी उम्मेदवारी दिनुभएका एमालेका योगेन्द्र मण्डल सहित प्रदेश सभाका अन्य 2 जनाको उम्मेदवारी कायमै रहेको छ। मोरङ 5मा जसपाका जिल्ला अध्यक्ष राजकुमार यादवको उम्मेदवारी परेको छ भने उहाँ विरुद्ध एमालेका मण्डलले बागी दिनुभएको छ। मण्डल यो क्षेत्रमा एमालेबाट दावेदार हुनुहुन्थ्यो। लामो समयदेखि उहाँ चुनावी तयारीमा होमिनु भएको थियो। जसपा नेताहरूले मण्डललाई एमालेकै योजनामा उठाइएको बताएका छन्। मण्डलबारे एमाले नेताहरू अहिलेसम्म केही बोलेका छैनन्। यो क्षेत्रबाट सत्ता गठबन्धनले माओवादीका शिवकुमार मण्डललाई उम्मेद्वार बनाएको छ। सिट बाँडफाँडका क्रममा यी क्षेत्र पाएको जसपाको उम्मेदवारी कायमै रहेको छ। यसरी एउटै गठबन्धनबाट दुईवटै दलको उम्मेदवारी कायम रहेपछि मोरङमा एमाले जसपा बीचको गठबन्धन नै धरापमा पर्ने देखिएको छ। एमाले उम्मेद्वार जीवन घिमिरेले फिर्ता लिने गरी आफूले उम्मेदवारी नदिएको बताइसक्नु भएको छ। यद्यपि जसपा अध्यक्ष उपेन्द्र यादवले भने एमालेसँगको संवाद कायमै रहेको उल्लेख गर्दै सहमतिको आशा जीवितै रहेको बताउनुभयो। उपेन्द्र यादव सम्बन्धी नै एउटा अर्को प्रसङ्ग। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँगको तालमेल कार्यान्वयन हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको छ। एमाले जसपाले तालमेल गरे पनि कतिपय जिल्लामा एमाले पक्षकै नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएको अवस्थामा के हुन्छ भन्ने प्रश्नमा यादवले तालमेल व्यवहारमै लागू गरेर देखाउने बताउनुभयो। रौतहटमा प्रभुले व्यक्तिगत बदमासी गरेको देखिन्छ, त्यो एमाले पार्टीको निर्णय होइन, यादवले भन्नुभयो। अन्त पनि कतै स्वतन्त्र उम्मेदवारी परेको होलान्, तर एमाले जसपासँग तालमेल गरेका ठाउँमा हाम्रै निर्णय लागू हुन्छ। अबको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने सम्बन्धी प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2बाट कङ्ग्रेसको 15 देखि 20 हजारसम्म भोट तान्ने दावी गरेको छ। यो क्षेत्रमा पर्ने भरतपुर महानगरपालिकाका 10वटा वडाबाट स्थानीय चुनावमा जगन्नाथ पौडेलले 6475 भोट ल्याउनु भएको थियो। यो भोट आफूतिर आउने अपेक्षा गरिएको छ। महानगर बाहेक कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकाबाट पनि तत्कालीन भुइँकटर समूहको केही भोट रविले पाउने अपेक्षा गरिएको छ। यसबाहेक उमेश श्रेष्ठलाई उम्मेद्वार बनाएको नरुचाएका कङ्ग्रेस कार्यकर्ताहरूलाई आफूतिर तान्ने रणनीति रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला अध्यक्षले एमाले भित्रको युवाहरूको भोट पनि रविले तान्ने दावी गर्नुभयो। एमालेबाट 30% सम्म भोट तान्न सक्ने आकलन स्वतन्त्र पार्टीले गरेको छ। उहाँ सबैले चिनेको, राष्ट्रिय छवि बनाएको, जनताको दुःखमा साथ दिएको, देश विदेशबाट पीडितको उद्धार गरेको मान्छे हो। त्यसैले उहाँको आफ्नै पपुलर भोट छ, युथको क्रेज छ। उहाँले भन्नुभयो, विदेश बस्नेहरूले पनि डिजिटल माध्यमबाट सहयोग गरेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारले भने रविलाई आफ्नो प्रतिस्पर्धी नै मानेका छैनन्। दुवै पार्टीका नेताहरू यसैका निर्वाचनमा आफ्नो पार्टीले पाएको मतलाई आधार मानेर यसपटक आफ्नै पल्ला भारी हुने दावी गरेका छन्। एमालेका उम्मेद्वार कृष्णभक्त पोखरेलले क्षेत्र नम्बर 2लाई आफूले जति कसैले नबुझेको बताउनुभयो। दुई कार्यकालमा नसकिएका काम सक्न आफूले उम्मेदवारी दिएको बताउनुभयो।
एमाले उम्मेद्वार पोखरेलले उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै प्रतिनिधि सभा निर्वाचनमा पनि एमाले एक्लैले गठबन्धनलाई जित्ने दावी गर्नुभयो। गठबन्धनको भोट पनि आफूले तान्न सक्ने उहाँले बताउनुभयो। पहाडमा बस्ने चेपाङ र सहरमा बस्ने विभिन्न जनजाति र समुदाय बीच सम्बन्ध जोड्न अझै केही काम गर्न बाँकी छ। ती सम्पूर्ण काम पूरा गर्न र सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय संकल्प पूरा गर्न नै एमाले चुनाव लडिरहेको छ। म त्यसैलाई पूरा गर्छु उहाँले भन्नुभयो। त्यस्तै रवि लामिछानेको प्रसङ्गमा भने उहाँले आफूले प्रतिस्पर्धी नठानेको बताउनुभयो। रवि लामिछाने उठेकोमा उहाँले आफ्नो खासै केही प्रतिक्रिया नरहेको बताउनुभयो। उहाँले आफूले पहिले 17,000 भन्दा बढी मतान्तरले जितेकोमा अहिले कम्तीमा 10,000 मतान्तरले जित्ने दावी गर्नुभयो। यता नेपाली कंग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले त एमाले उम्मेद्वार पोखरेललाई पनि आफ्नो प्रतिस्पर्धी मान्नु भएन। म यहाँको समृद्धि, विकास र पुरै देशको समृद्धिका लागि उम्मेद्वार बनेको छु। म धेरै बोल्दिनँ, काम गरेर देखाउँछु उहाँले भन्नुभयो। मेरो प्रतिस्पर्धी नै छैनन्, रवि त भर्खर आएका हुन्। कंग्रेस र एमाले रवि लामिछानेलाई आफ्नो गम्भीर प्रतिस्पर्धी नठाने पनि आम मतदाताको रविप्रति आकर्षण कति छ भन्ने मापन गर्ने बेला भने आइसकेको छैन। भर्खरै उम्मेदवारी दर्ता सकिएकाले धेरै मतदाताले कसलाई भोट दिने भन्ने धारणा बनाइसकेका छैनन्। आगामी केही सातामा कसको पक्षमा माहौल बन्छ भन्ने देखिन सकिन्छ। यसो त ठूला राजनीतिक दलले स्वतन्त्र उम्मेद्वारहरूलाई खासै आफ्नो प्रतिस्पर्धी ठान्दैनन्। काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई पनि उनीहरूले प्रतिस्पर्धी ठानेका थिएनन्। अमेरिकी अर्बपतिको टोली नेपाल भ्रमणका लागि आएका छन्। नेसनल जियोग्राफिक सोसाइटीको निजी जहाज बोइङ 757 लिएर अमेरिकी अर्बपति टोली नेपाल घुम्न आएका हुन्। उनीहरू मंगलबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको विमानस्थलले जनाएको छ। उनीहरू मंगलबार राति गौशाला स्थित होटल द्वारिकाजमा बसेका थिए। अर्बपतिहरूको मुस्ताङ सहितको लोमान्ताङदेखि चितवनको मेघौली र धुलीखेलसम्म घुम्ने तालिका रहेको थियो, तर मौसम खराब भएकाले उनीहरूले यात्रा गर्न नसकेको बताइएको छ। बुधबार बिहान धुलीखेलको यात्रापछि उक्त टोली भुटान पुगेको छ। 2 दिन भुटान घुमेर उनीहरू शुक्रबार नेपाल प्रस्थान गर्नेछन्। शुक्रबार नै निजी जहाज लिएर भारत फर्किने तालिका रहेको छ। विश्व भ्रमणमा निस्किएका उनीहरूले आफ्नो भ्रमणको सूचीमा नेपाललाई पनि राखेका छन्। अमेरिकाको वासिङटन डिसीबाट विभिन्न ठाउँमा घुम्दै उनीहरू 13औं दिनमा नेपाल आइपुगेका हुन्। नेपाली कंग्रेसले बाघी उम्मेद्वार र उम्मेद्वारको प्रस्तावक र समर्थक बसेकाहरूलाई पार्टीको साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। कंग्रेसले सत्ता गठबन्धनको निर्णय विपरीत उम्मेद्वार बनेकाहरूलाई एकमुष्ट कारबाही गरेको हो। मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै पार्टी र गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका प्रस्तावक बसेका र समर्थक रहेकाहरूलाई कारबाही गरिएको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा नागरिकता वितरणका क्रममा पटक पटक कमजोरी भएको बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घको कार्यक्रममा बुधबार उहाँले नागरिकता वितरणमा सजग नहुँदा विदेशीहरूले पनि नागरिकता पाएको बताउनुभयो। पटक पटक नेपालीलाई नागरिकता दिने नाउँमा अन्यथा भएका छन्। यथार्थ के हो भने अहिले पनि केही केही ठाउँमा सीमापारीको गाउँमा भोट माग्न जानुपर्ने अवस्था छ, किनभने भोटर उता छन् उहाँले भन्नुभयो। भारतको नाम नलिकन उहाँले छिमेकीसँग लामो खुल्ला सिमाना रहेकाले जनसाङ्ख्यिक रूपमा सजग हुनुपर्ने बताउनुभयो। नेपालको एउटा लामो सिमाना खुल्ला छ, यो छिमेकीसँग खुल्ला छ, जसको धेरै जनसङ्ख्या छ। उनले भन्नुभयो, यत्रो जनसङ्ख्या भएको ठाउँमा डेमोग्राफिक सजगता चाहिन्छ राष्ट्रिय सुरक्षाका लागि। छिमेकीबाट जति आउँछन् त्यतिलाई नागरिकता दिन सकिँदैन। अहिले नेपालीहरूलाई नै नागरिकता दिन पाइएन भनेर मुलुकमा रुवाबासी चलिरहेको ओलीले बताउनुभयो। उहाँले नागरिकता वितरण मार्फत हुन सक्ने जनसाङ्ख्यिक परिवर्तनहरूबाट नेपालीहरू अल्पमतमा पर्ने अवस्था आउन सक्ने खतरा औँलाउनुभयो। काठमाडौँको नक्साल स्थित होटल क्राउन प्लाजामा भएको शङ्कास्पद घटनापछि एक युवतीको मृत्यु भएको छ। चाबाइल बस्दै आएकी 23 वर्षीय युवतीको आगोबाट जलेर उपचारका क्रममा मृत्यु भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले होटलका कर्मचारी सिन्धुलीको गलजोर गाउँपालिका 6 का 37 वर्षीय पदमबहादुर श्रेष्ठ र जितपुर सिमरा उपमहानगरपालिका 14 का 26 वर्षीय केशव रिजाललाई पक्राउ गरेको छ। होटलमा आगोबाट जलेर घाइते भएपछि केशव रिजालले ती युवतीलाई वीर अस्पताल पुर्याएका थिए। त्यहाँ उपचार सम्भव नभएपछि वीरले थप उपचारका लागि किर्तिपुर अस्पताल रिफर गरेको थियो। सोमबार बिहान होटलमा उक्त घटना भए पनि प्रहरीलाई खबर नगरी गुपचुप राखेको भन्दै अनुसन्धानका लागि श्रेष्ठलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। रिजाल भने होटलमै बसेको र घटना भएको आशंकामा पक्राउ परेका छन्। उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। युरोपेली युनियन एभिएसन सेफ्टी एजेन्सीले नेपालमा गरेको सेफ्टी अडिटको प्रारम्भिक नतिजा यसै साता आउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार नेपालमा अघिल्लो साता भएको परीक्षणको नतिजा यसै साता आउने सम्भावना रहेको छ। इयुले खटाएको 3 सदस्यीय टोलीले नेपालको हवाई सुरक्षामा अपनाएको विधिको सैद्धान्तिक तथा दुईवटा कम्पनीको स्थलगत अनुगमन समेत गरेको थियो। अब टोलीले नेपालमा देखिएको अवस्थाबारे आफ्नो प्रतिवेदन र केही चासो भए सो समेत समेटेर प्राधिकरणमा पठाउने उहाँले जानकारी दिनुभयो। प्रतिवेदनमा थप चासो र अस्पष्टताका विषयमा हामी थप स्पष्ट पार्छौँ उहाँले भन्नुभयो। त्यसपछि प्रतिवेदन इयुको नागरिक उड्डयन हेर्ने निकायमा पुग्छ। सोही निकायले नेपाललाई कालो सूचीमा राख्ने वा निकाल्ने भन्ने निर्णय गर्नेछ।
चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र जीडीपी 4.2%ले वृद्धि हुने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले प्रक्षेपण गरेको छ। आइएमएफले सार्वजनिक गरेको वर्ल्ड इकोनोमिक आउटलुकमा यस्तो प्रक्षेपण गरिएको हो। प्रतिवेदनले सन् 2023मा नेपालको अर्थतन्त्र 5% र सन् 2027मा पुग्दा 5.3% मात्र वृद्धि हुने प्रक्षेपण समेत गरेको छ। यस्तै आइएमएफका अनुसार चालु आर्थिक वर्षमा नेपालमा मूल्य वृद्धि 8.1% र सन् 2023मा भने यो दर घटेर 7.1%मा सीमित हुनेछ। चालु खाता भने अर्थतन्त्रको आकारको आधारमा 12.1%ले घाटामा रहने उल्लेख छ। गत आर्थिक वर्षमा नेपालको चालु खाता 6 अर्ब 23 अर्बले घाटामा थियो। मुलुकले आयात निर्यात रेमिटान्सबाट प्राप्त गर्ने आम्दानी लगायतको आधारमा मुलुक भित्रिने रकम र बाहिरिने रकम चालु खाताले देखाउँछ। आइएमएफले विश्वको अर्थतन्त्रको वृद्धि समेत 3.2%मा सीमित हुने प्रक्षेपण गरेको छ। त्यस्तै सन् 2022मा विश्वमा महँगी समेत 4.7%बाट वृद्धि भएर 8.8%सम्म पुग्ने प्रक्षेपण गरिएको छ। दरबार मार्ग स्थित प्लाटिनम क्लबका दुईजना बाउन्सरमाथि खुकुरी प्रहार गरेको अभियोगमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाह्रविसे सिन्धुपाल्चोकका दावा दोर्जे शेर्पा, जीवन तामाङ, प्रदीप लामा, मङ्गलटारका जितेन लामा सहित 6 जना रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वर र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई पक्राउ गरेको। मङ्गलबार बिहान ड्युटी सकेर घर फर्कँदै गरेका क्लबका बाउन्सर नितेश राई र छिरिङ लामालाई मोटरसाइकलमा आएको अज्ञात समूहले आक्रमण गरेको थियो। आक्रमणबाट नितेशको खुट्टा र छिरिङको टाउकोमा चोट लागेको छ। जल तथा मौसम विज्ञान विभागले अर्को हप्तासम्म मौसमी वर्षा भइरहने अनुमान गरेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुमन कुमार रेग्मीले बुधबार न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा उहाँले त्यसका लागि विभागले मौसमी सिस्टमको निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै उचित समयमा त्यसको बाहिरिने अवस्थाबारे सार्वजनिक गर्ने बताउनुभयो। वरिष्ठ मौसमविद रेग्मीले मौसमी वर्षा सकिए पनि ठुलै धनजनको जोखिम हुने अवस्था सकियो भन्न नमिल्ने बताउनुभयो। वर्षा सकिए पनि त्यसको जोखिम भने कायमै रहने उहाँले जानकारी दिनुभयो। वरिष्ठ मौसमविद रेग्मीले भन्नुभयो, अहिले तत्कालै आज भोलि नै मौसम बाहिरिने सम्भावना छैन, तथापि सम्भवतः अर्को हप्ता मौसम बाहिरिन सक्छ। बुधबार सेयर बजारको परिसूचक नेप्से र कारोबार रकम दुवै बढेको छ। नेप्से 11.36 अङ्कले बढेको छ। अघिल्लो दिन 1855 अङ्कमा बन्द भएको नेप्से बुधबार 1866 अङ्कमा कायम भएको छ। कारोबार खुलेपछि 12:30 बजीसम्म ओह्रालो लागेको नेप्से त्यसपछि सम्हालिएको हो। त्यस्तै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अस्ति 55 करोड बराबरको कारोबार भएकोमा हिजो 69 करोड 17 लाखको कारोबार भएको थियो। कुल 114 कम्पनीको मूल्य बढ्दा 39को घट्यो भने 6को स्थिर रह्यो। अब एउटा फिल्मी प्रसङ्ग। अभिनेत्री नम्रता श्रेष्ठ यति बेला सिङ्गल बनेकी छन्। पर्यटन व्यवसायी दावा स्टिभन शेर्पासँगको 4 वर्षदेखिको प्रेम सम्बन्ध औपचारिक रूपमा टुङ्गिएको छ। ब्रेकअपको पुष्टि अरू कोही नभएर स्वयं दावाले नै सामाजिक सञ्जालबाट गरेका छन्। उनले नयाँ प्रेमिका रिया श्रेष्ठलाई my life भन्दै इन्स्टाग्राममा तस्बिर पोस्ट गरेका छन्। नम्रतासँगको रोमान्स टुङ्गिएपछि नयाँ प्रेमिकासँग दावाको रिलेसनसिप सुरु भएको छ। गत साता मात्र दावा र रिया इटालीको मिलानमा भइरहेको मिलान फेसन विकमा डेट गरिरहेका थिए। जहाँसम्म नम्रताको कुरा छ, नम्रता र दावा झन्डै 4 वर्ष सम्बन्धमा बसेका थिए। यी दुईजना सम्बन्धलाई लिएर गम्भीर पनि थिए, तर कोभिडपछि यी दुईजनाले अलग बाटो रोजे। उनीहरूबीच ब्रेकअप भएको हल्ला त थियो, तर पुष्टि भएको थिएन। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत फुटबल खेल आजदेखि सुरु हुँदैछ। प्रतियोगिता गण्डकी प्रदेशमा असोज 28 गते औपचारिक उद्घाटन भए पनि त्यसअघि नै विभिन्न खेलहरू भइरहेका छन्। पुरुष क्रिकेट भदौमै काठमाडौँमा भइसकेको छ भने महिला क्रिकेट, फेन्सिङ, ह्यान्डबल लगायतका खेलहरू असोज 23 गतेदेखि पोखरामा सञ्चालन भइरहेका छन्। आजदेखि महिला र पुरुष भलिबल खेल पोखरामा सुरु हुनेछ। पुरुष र महिला फुटबल फरक स्थानमा खेलाइँदैछ। पुरुष फुटबल गोस्टेघाट मैदान र पोखरा रङ्गशालामा खेलाइनेछ भने महिला फुटबल स्याङ्जाको वालिङमा हुनेछ। दुवैतर्फको फाइनल खेल पोखरा रङ्गशालामा गराउने प्रयास भइरहे पनि निश्चित भइसकेको छैन। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित हात पारेको छ। पोखरा रङ्गशाला क्रिकेट मैदानमा बुधबार भएको समूह बीको खेलमा पुलिसले प्रदेश नम्बर 1लाई 118 रनको फराकिलो अन्तरले हराएको छ। पुलिसले दिएको 159 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 1ले 20 ओभरमा 40 रन मात्र बनाउन सक्यो। राष्ट्रिय टिमकी कप्तान रुबिना छेत्री सहित प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका खेलाडीहरू समावेश गर्दै पहिलो पटक महिला क्रिकेट टिम बनाएको पुलिसले 2 जितबाट 4 अङ्क जोडेको छ। पुलिसले पहिलो खेलमा कर्णाली प्रदेशलाई हराएको थियो। भारतीय मूलका युएका क्रिकेटर मेयर छायाकारलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 14 वर्ष लामो प्रतिबन्ध लगाएको छ। उनलाई क्रिकेटको कुनै पनि प्रतियोगितामा खेल्न नपाउने तथा क्रिकेटसँग सम्बन्धित कुनै पनि कार्यमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध लगाएको हो। उनलाई 2019मा जिम्बाब्वेमा भएको एक दिवसीय क्रिकेटमा तथा 2019मै क्यानाडामा भएको ग्लोबल T20 फ्रेन्चाइजमा समेत खेल मिलेमत्तो गरेकोमा दोषी पाइएको आइसिसीले जनाएको छ। युएईको अजमानमा भएको क्रिकेट प्रतियोगितामा अनैतिक काम गरेको ठहर गरिएको थियो। हामीले पहिलोपटक 2080मा गल्ती ठहर गरी उनलाई चेतावनी दिएका थियौँ। त्यसपछि पनि यस्तै कार्यमा आबद्ध भई खेललाई खराब गर्ने काम गरेका कारण लामो प्रतिबन्ध लगाएका छौँ, आइसिसीले भनेको छ। भारतमा जन्मिएर युएमा हुर्किएका छायाकरले खेलकुदका भ्रष्टाचार विरोधी संस्थाहरूसँग समन्वयन गर्न समेत मानेका थिएनन्। सन् 2019मा युएका अन्य 4 खेलाडीलाई पनि सरकारको भ्रष्टाचार विरोधी संस्थाको विरुद्धमा काम गरेको आरोप लागेको थियो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको राजधानी किभ लगायतका प्रमुख सहरमा क्षेप्यास्त्र आक्रमण गरेपछि चरम मानवीय सङ्कट उत्पन्न भएको छ। रुसले खास गरी ऊर्जा लगायतका पूर्वाधार केन्द्रहरूमा लक्षित गरी सोमबार क्षेप्यास्त्र प्रहार गरेसँगै अधिकांश सहरमा विद्युत र पानीको आपूर्ति रोकिएको छ। किभ लगायत प्रमुख सहरका बासिन्दाहरूका अनुसार रुसले बिहानको व्यस्त समयमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको थियो। रुसले सोमबार युक्रेनी सहरहरूमा गरेको क्षेप्यास्त्र आक्रमणमा करिब 14 जनाको ज्यान गएको थियो। कम्तीमा 24 जना घाइते भएका थिए। राजधानी किभसँगै ज्यापोरिजा, डेनिप्रो र ललिभमा प्रहार गरिएका मध्ये कम्तीमा 43 क्षेप्यास्त्रलाई आकाशमै निस्तेज पारेको युक्रेनी सेनाले दावी गरेको थियो। रुसलाई क्राइमियासँग जोड्ने केर्च पुलमा शनिबार विस्फोट गराएपछि रुस पुनः आक्रामक बनेको हो। रेल तथा सडक मार्ग रहेको केर्च पुलमा भएको विस्फोटमा 3 जनाको ज्यान गएको थियो। युक्रेन आक्रमणका लागि आवश्यक सैन्य हतियार ओसार पसारका लागि रुसले बाटो प्रयोग गर्दै आएको उक्त पुल युक्रेनी फौजको निशानामा परेको हो। सन् 2018मा केर्चे पुलको उद्घाटन गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शताब्दीकै उत्कृष्ट संरचना भएको दावी गरेका थिए, जसका कारण क्रुद्ध बनेका राष्ट्रपति पुटिनले युक्रेनमा देशव्यापी आक्रमणका लागि निर्देशन दिएको जनाइएको छ। आक्रमणपछि विश्व समुदायले रुसको व्यापक निन्दा गरेको छ। रुसको चर्को आलोचना र विरोध गर्नेमा अमेरिका र युरोपेली देशहरू अग्रस्थानमा छन्। अमेरिकाले रुसी क्षेप्यास्त्र आक्रमण निर्मम र अमानवीय भएको बताएको बीबीसीले उल्लेख गरेको छ। भारतको गोवा नजिकै नौसेनाको एक लडाकु विमान दुर्घटनाग्रस्त भएको छ। विमान मिग-19 नियमित उडानका क्रममा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनापछि पाइलट विमानबाट सुरक्षित बाहिर निस्कन सफल भएका छन्। नौसेनाले समुद्रमाथि दुर्घटनाग्रस्त विमानको पाइलटलाई बचाउन सकिएको जनाएको छ। यो विमान उडानपछि आफ्नो आधारमा फर्किरहेको थियो। प्रारम्भिक जानकारी अनुसार दुर्घटनाको कारण प्राविधिक गडबडी रहेको बताइएको छ। नौसेनाले बोर्ड अफ इन्क्वायरीलाई छानबिनका लागि आदेश दिएको छ। बेलायतमा नवजात शिशुको वार्डमा कार्यरत एक नर्सलाई 7 शिशुको हत्या र अन्य 10 जनाको हत्या प्रयास गरेको अभियोगमा मुद्दा चलाइएको छ। 32 वर्षीय लुसी लेफ्टीमाथि 2015 र जुन 2016को बीचमा 5 बालक र 2 बालिकाको हत्या गरेको र अर्को 5 बालक र 5 बालिकाको हत्या प्रयास गरेको आरोप लगाइएको छ। तर उनले उक्त आरोप अस्वीकार गरेकी छन्। उनीमाथि उत्तर पश्चिम इङ्ल्यान्डको चेस्टरको काउन्टेस अफ चेस्टर अस्पतालमा हत्या गरेको आरोप छ। उक्त अस्पतालमा उनले काम गरेकी थिइन्। सन् 2015को मध्यतिर 12 महिनामा 2 बालबालिकालाई इन्सुलिनको विष सेवन गराएको एउटा समीक्षामा देखाइएको छ। केवल व्यावहारिक निष्कर्ष कोर्न सकिन्छ कि यो जानाजानी गरिएको थियो, उक्त मुद्दासँग सम्बन्धित वकिलले भनेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले अमिलो पानी आउने, छाती पोल्ने समस्या किन हुन्छ र यसको घरेलु उपचार के छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। तपाईँलाई पेट फुल्ने, अमिलो पानी आउने, खाना नरुच्ने समस्या देखिएको छ। यस्तो अवस्थामा डर लाग्ने, आत्तिने, बेचैनी बढ्ने गरेको छ। यस्तो भयो भने तपाईँलाई अम्लपित्त भएको हुन सक्छ। अम्लपित्तको समस्या बढ्दै गएमा मानिसहरूमा उदास हुने गर्दछ। अम्लपित्त भनेको ग्यास्ट्रिक ग्ल्यान्डहरूले खाना पचाउनका लागि ग्यास्ट्रिक रस निष्कासन गर्दा रस बढी निष्कासन भएमा पेटमा बढी एसिड जम्मा भई अम्लपित्त हुन्छ। यसलाई चिकित्सकीय भाषामा एसिडिटी भनिन्छ। अम्लपित्तको लक्षण: पेट, छाती र घाँटीमा जलन हुनु, अमिलो डकार आउनु, कहिलेकाहीँ उल्टी हुनु, मुखमा अमिलो र तितो पानी आउनु, अपच हुनु, शरीर तातो हुनु, भोक कम लाग्नु वा बढी लाग्नु, टाउको जिउ दुख्नु, हातखुट्टा पोल्नु, चक्कर लाग्नु, बेचैनी, चिन्ता, क्रोध तथा चिडचिडापन बढ्नु, राम्रोसँग निन्द्रा नपर्नु, थकाइ लाग्नु, डर लाग्दा सपना देख्नु। यस्ता लक्षण देखिएमा समयमै उपचार गराउनुपर्छ। अम्लपित्तको समयमा उपचार नभएमा ग्यास्ट्राइटिस, पेप्टिक अल्सर, ग्यास्ट्रिक तथा इसोफेजियल क्यान्सर हुने सम्भावना बढी हुन्छ। अम्लपित्त भएको तपाईँलाई केही आशंका भएमा जिरा र धनियाँको धुलोलाई पानीमा हालेर उमाल्ने र चिसो भएपछि छानेर खाने। हरेक बिहान आधा गिलास दुधमा आधा गिलास पानी र एक चम्चा जति मिश्री घोलेर खाने। त्यस्तै एक चम्चा अमलाको रस, 1/4 चम्चा भुटेर कुटेको जिराको धुलो, आधा चम्चा धनियाँको धुलो तथा अलिकति मिश्री मिलाएर दिनको एकपटक खानापछि खाने गर्नुपर्छ। यति गरिसकेपछि तपाईँमा अमिलो पानी आउने, छाती पोल्ने समस्या।
कम हुँदै जान्छ। हस् त, यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी समय सुखद रहोस्।